तपाईँको जस्तो बालुवाटारसँगको भेट अथवा खुमालटारसँगको भेट अथवा अरू नेताहरूसँगको दौडधुप के का लागि हो?
जे गर्दा पनि पैसा गर्न, राजनीति गर्नलाई त 10 करोड 20 करोड त पहिला कमाउनु पर्यो अनि मात्रै राजनीतिमा आउनु पर्यो। डडेलधुराका जनताले मान्छेले गाली गरिराखेका छन्, झापा जिल्लाका जनताले मान्छेले नाना थरीका गाली गरिराखेका छन्, तर सप्तरीको जनताको ठुलो जय जयकार भइराखेको छ। सप्तरीका जनताले बहुआयामिक सन्देश दिएको छ, ठुलो सन्देश दिएको छ।
तपाईँको जस्तो बालुवाटारसँगको भेट अथवा खुमालटारसँगको भेट अथवा अरू नेताहरूसँगको दौडधुप के का लागि हो?
होइन, यो चाहिँ अब कस्तो भन्दाखेरि जुन हामीले माग मुद्दाहरू उठाइराखेका थियौँ त्यो चाहिँ कसले सम्बोधन गर्ने, किनभने प्रस्तावहरू विभिन्न ठाउँबाट आए। प्रस्ताव आएपछि हाम्रो चाहिँ अब बटम लाइन के हो, त्यो किसान आन्दोलन जुन उठाएका थियौँ गरेका थियौँ त्यसको माग चाहिँ कसले सम्बोधन गरिदिने, जुन हामी राजनीतिक एजेन्डा लिएर अहिले निर्वाचन होमिएका थियौँ त्यो चाहिँ कसले पुरा गर्ने, वातावरण सहज बनाइदिने, त्यसको लागि प्रतिबद्धताको लागि पनि हामीले विभिन्न प्रस्तावहरू गरेका थियौँ। कुनै मन्त्रालय विशेषको मात्रै कुरा होइन, तर जिम्मेवारीको लागि त मन्त्रालय पनि चाहिन्छ, नचाहिने होइन।
भनेपछि बालुवाटार र खुमलटार भन्दा बालकोट अलिकति टाढिएको यति बेला तपाईँहरूसँग
होइन, हामी सबैसँग संवादमै छौँ, सबैसँग संवाद भइरहेको छ र सबैसँग सकारात्मक संवाद भइरहेको छ।
सरकारमै जानुभयो भने एजेन्डा के हो त?
हामीले आफ्नो मागहरू पुरा गर्ने भनिहाल्यो नि, किसान आन्दोलनका जुन माग राखेका थियौँ त्यसलाई सम्बोधन गर्न लगाउने र राजनीतिक रूपमा जुन निर्वाचनमा एजेन्डा राखेको थियो शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा, त्यसलाई चाहिँ पुरा आंशिक रूपमा भए पनि क्रमिक रूपमा भए पनि पुरा गरेर देखाएर त्यसलाई स्वच्छ बनाउने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने र सेवा प्रवाहमा सरकारको प्राथमिकता बनोस् त्यस्तो खालको प्राथमिकता चाहिँ निर्धारण गर्न लगाउने।
त्यो भूमिका संसदबाट हो कि त्यो भूमिका सडकबाट हो कि त्यो भूमिका सरकारबाट हो?
त्यो संसदबाट पनि हुन्छ, सरकारबाट पनि हुन्छ र सडकमा त हामी जहिले पनि छँदै थियौँ र अहिले पनि छँदैछौँ।
यसको मतलब जनमत पार्टी अब बन्ने गठबन्धनको सरकारमा जाँदैछ।
जनमत पार्टी तिनटै ठाउँमा भेट्नुहुन्छ, सडकमा पनि भेट्नुहुन्छ, संसदमा पनि भेट्नुहुन्छ, सरकारमा पनि भेट्नुहुन्छ। आगामी दिनमा यो होइन कि अब तपाईँले मलाई यहाँसम्म पुर्याइदिनु भयो, तपाईँहरूको पनि काम सिद्धियो भनेर पनि होइन। यो त यात्राको एउटा सुरुवात हो, नयाँ मोडको सुरुवात हो। यहाँबाट तपाईँहरूको सहयोग झन् बढी चाहिन्छ। अब काम गर्ने बेला आयो, काम गर्ने ठाउँमा हामी पुग्दैछौँ, पुग्यौँ भनेपछि यति बेला तपाईँहरूको सहयोग झन् बढी हामीलाई चाहिन्छ। तपाईँ जुनसुकै वर्गको हुनुहोस्, विद्यार्थी हुनुहोस्, कर्मचारी हुनुहोस्, अधिवक्ता हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, जुनसुकै वर्गबाट हुनुहुन्छ, तपाईँहरूको व्यापक सहयोग हामीलाई आवश्यक पर्नेछ। किनकि हामीले जुन एजेन्डा लिएर अगाडि बढेका छौँ, जुन सपना देखेका छौँ र जनताले जुन अपेक्षा हामीसँग राखेका छन् र त्यो अपेक्षा कति ठुलो छ भनेर तपाईँहरूले पनि अनुमान छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ। र कति कतिले त के भन्छ, अन्तिम आशा भनेर भनिदिन्छन्। त्यो त झन् मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो शब्द प्रयोग गर्दा एकदम डर लाग्छ। लास्ट होप, अन्तिम आशा भनेर भनिदिन्छ। अनि अन्तिम आशा किन खतरनाक लाग्छ भन्दाखेरि हामीले यदि काम गर्न सकेनौँ भने के हुन्छ त? अन्तिम आशा तोडियो भने चाहिँ के हुन्छ त? देश त निराशामा जान्छ, जनता निराशामा जान्छ। त्यही भएर यदि जनताले हामीलाई अन्तिम आशाको रूपमा देखेका छन् भने हाम्रो पनि जिम्मेवारी त्यही स्तरको हुनुपर्छ। हाम्रो पनि जिम्मेवारी बोध, do and die को मनस्थितिबाट काम गर्न सक्ने खालको हुनुपर्छ। र त्यही भएर म तपाईँहरूसँग पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू चाहिँ जहिले पनि हामीले एउटा सहयोग गर्ने अवस्थामा रहनुहोस्, सहयोग गर्नका लागि तयार रहनुहोस्। हामी सहयोग गर्नका लागि तपाईँ घर दैलोमा जहिले पनि कहिले पनि आउन सक्छु, राति पनि आउन सक्छु, दिउँसो पनि आउन सक्छु, जति बेला पनि आउन सक्छु। र यो तपाईँहरूको सहयोगले नै सम्भव हुनेछ। जुन जनताले अपेक्षा राखेका छन् त्यो कुनै एकजना व्यक्ति सांसद हुँदैमा, एकजना व्यक्ति मन्त्री हुँदैमा वा प्रधानमन्त्री नै हुँदैमा पनि त्यो पुरा हुने होइन। हामी सबै मिलेर जुन सपना हामीले बुन्यौँ त्यसको लागि दिनरात काम गर्न सक्यौँ भने मात्रै हामी जनअपेक्षामा खरो उत्रिन सक्छौँ। त्यही भएर म विशेष गरी आज धेरै भन्न चाहन्न, बोल्न पनि चाहन्न। विशेष गरी म तपाईँहरूलाई खास धन्यवाद दिन चाहन्छु, आग्रह गर्न चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूको सल्लाह सुझाव जे छ तपाईँहरू खुल्ला हृदयले मलाई दिइराख्नुहोस्, म पनि त्यसलाई लिइराख्छु, सुन्छु।
त्यो अनुसार मनन गर्छु, काम गर्छु र हामीले कतै पनि बाटो बिराएको खण्डमा तपाईँहरू एकदम निर्धक्क भएर तपाईँहरूले मलाई रोक्न भन्नुहोस्। निर्धक्क भएर अलिकति पनि लाज मान्नै पर्दैन, किनभने मलाई बनाएकै तपाईँहरूले। त्यही भएर आगामी दिनमा पनि सहकार्यको अपेक्षा गर्दै, तपाईँहरूको सहयोगको अपेक्षा गर्दै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र खास गरी जनताले पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसमा सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 का जनताले जुन अगाध माया दिएर मलाई यहाँसम्म पुर्याउनु भयो, त्यसमा खालि कुनै एकजना जनप्रतिनिधि निर्वाचित भयो भनेर सन्देश मात्रै छैन। आज काठमाडौँमा सप्तरीमा त म यो बोल्ने नै थिएँ, बोल्दैछु, तर आज यहाँ बोल्नु आवश्यक ठाने मैले लास्टमा जाँदा जाँदै पनि, किन भन्दाखेरि सप्तरीका जनताले बहुआयामिक सन्देश दिएको छ, ठुलो सन्देश दिएको छ। हामीका कस्तो भाष निर्माण भइराखेको थियो भन्दाखेरि जे गर्दा पनि त्यही पुराना रुख त टिकिराख्ने हुन् नि, जे गर्दा पनि पैसाको खोलो बगेपछि त सिद्धिहाल्छ नि, नयाँ त कहाँ आउनै सक्दैनन् नि। जे गर्दा पनि पैसा गर्नलाई, राजनीति गर्नलाई त 10 करोड 20 करोड त पहिला कमाउनु पर्यो अनि मात्रै राजनीतिमा आउनु पर्यो। जे गर्दा पनि सङ्घर्ष गरेर केही पनि हुँदैन, जनताले केही बुझ्नेवाला छैन, जनता भ्रष्ट नै हुन्छन्, जनता चाहिँ मासु भात खाएरै भोट हाल्छन्, जनताले फलानु जातिले नै चिन्छन् भन्ने गरेका अनेक किसिमका निराशावादी भाष्यहरू जुन राजनीतिमा सृजना भएका थिए, ती सबै भाष्यहरूको एउटा ठोस जवाब चाहिँ सप्तरीको जनताले दिएको छ। जुन एउटा राजनीतिप्रति नै वितृष्णा जाग्ने खालको वातावरण थियो देश विदेशमा, किन मान्छेले भन्थे सिके राउतले त्यत्रो त्याग गर्दा त जनताले चिन्न सकेनन्, भ्रष्टाचारीले नै जिताइदिन्छन् भने हामी चाहिँ राजनीतिमा किन जाने, त्यो किसिमको मान्छेले आरोप लगाउँथ्यो, भन्थ्यो। तर आज त्यो अवस्था जनताले रहन दिएनन्। जनताले भन्यो होइन, यदि हाम्रो लागि कसैले सङ्घर्ष गर्न सक्छ भने हामी एक पैसा नलिएर पनि उसलाई जिताउन सक्छौँ, हामी ऊ युवा हुँदा पनि जिताउन सक्छौँ, हामी ऊ कहिले पदमा नपुगेको व्यक्ति हुँदा पनि उसलाई जिताउन सक्छौँ भनेर जनताले त्यो आशीर्वाद दिएर साबित गरिदिए र आशा चाहिँ जोगाएर राखिदिए। जुन व्यापक निराशा छाउन सक्थ्यो पुरै राजनीतिक परिदृश्यमा, त्यसलाई हटाएर त्यसलाई चिरेर त्यहाँ आशा स्थापित गरिदिए, ताकि भोलिको दिनमा पनि कोही मान्छे अमेरिका छोडेर, युरोप छोडेर होइन म चाहिँ देशकै लागि मर्छु भनेर आउन सक्ने वातावरण फेरि बनाइदिए। एउटा योग्य मान्छे, पढे लेखेको मान्छे होइन म राजनीतिमा आउँछु, जनताले मेरो मूल्याङ्कन गर्नेछ भनेर त्यो वातावरण सप्तरीका जनताले बनाइदिए। र आज तपाईँहरूले सामाजिक सञ्जालहरूमा हेर्नुभयो होला, डडेलधुराका जनताले मान्छेले गाली गरिराखेका छन्, झापा जिल्लाका जनताले मान्छेले नाना थरीका गाली गरिराखेका छन्, तर सप्तरीको जनताको ठुलो जय जयकार भइराखेको छ। त्यही भएर आज यो देशको इज्जत जोगाइदिने, राजनीतिको इज्जत जोगाइदिने र राजनीतिमा आशा जगाइदिने त्यो सप्तरी जहिले पनि राजनीतिक क्रान्तिको अग्रभूमि रह्यो, आज पनि त्यो राजनीतिक क्रान्तिको अग्रभूमि नै हो भनेर साबित गरेर देखाइदिएको अवस्था छ। त्यही भएर म काठमाडौँको भूमिमा बसेर सप्तरीको जनताको जय जयकार गर्दछु।